जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुरहरू माझमा म छोटो भिडियो लिएर आएको छु है। अनि आज परमेश्वरको वचनमा हामी आउँदाखेरि चाहिँ है, शैतान अनि परमेश्वर चाहिँ हामी माझमा के चाहन्छ भन्दाखेरि चाहिँ हैन, परमेश्वर अनि शैतान हैन, परमेश्वरले चाहिँ तपाईँ हामीलाई बनाउनु भएको हैन। अनि आज शैतानले चाहिँ मानिसलाई बनाउन सकेन, तर परमेश्वरले बनाउनु भएको, परमेश्वरको जो चाहिँ परमेश्वरले बनाउनु भएका मानिसमा चाहिँ शैतानले पनि के गर्न खोज्छ, राज गर्न खोज्छ हैन। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज शैतानले चाहिँ मानिसमा के चाहन्छ अनि परमेश्वरले मानिसमा के चाहनुहुन्छ, यो कुरोलाई चाहिँ हामी डिफरेन्सलाई हामी के गर्नेछौँ, छोटो संक्षिप्त हामी यसमा हामी विश्लेषण गर्नेछौँ है। आज मानिसलाई परमेश्वरले बनाउनु भयो आफ्नै हातद्वारा, आफ्नै मेहनतद्वारा, यस मट्टीद्वारा है, माटोद्वारा चाहिँ, पृथ्वीको माटोद्वारा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो हैन। अनि बनाउनु भइसकेपछि चाहिँ परमेश्वरले आफ्नो आत्मा दिएर चाहिँ नाकद्वारा अनि मुखद्वारा चाहिँ के गर्नुभएको छ, परमेश्वरले आफ्नो आत्मा दिएर मानिसलाई जीवित पार्नुभएको छ हैन। अनि यसै कारणले गर्दाखेरि आज पृथ्वीमा, सारा पृथ्वी मानिसलाई परमेश्वरले धेरै प्रेम गर्नुभएको छ अनि आशिष दिनुभएको छ। अनि परमेश्वर चाहिँ चाहनुहुन्छ हैन, परमेश्वर चाहिँ मानिसको आत्मा हैन, आत्मा अनि अनन्त जीवन चाहनुहुन्छ। परमेश्वरले चाहिँ मानिसलाई के गर्न चाहनुहुन्छ, अनन्त जीवन अनि अनन्त जीवन परमेश्वरको त्यो स्वर्ग राज्य, अनन्त राज्यमा फेरि पनि वापस ल्याउन चाहनुहुन्छ। हालेलुया। तर आज शैतानले चाहिँ आत्मालाई हैन, शैतानले चाहिँ आत्मालाई हैन उसको अन्डरमा गर्ने अनि आत्मालाई हैन उहाँले चाहिँ प्राणलाई बचाउने कोसिस गर्छ। किनभने आज मानिसमा प्राण हैन, आज मानिसमा प्राण छ, आत्मा छ अनि शरीरमा छ। तर परमेश्वरले चाहिँ आत्मालाई बचाउने प्रयास गर्छ, प्राणलाई हैन। तर शैतानले चाहिँ के गर्छ, आत्मालाई मार्ने कोसिस गर्छ अनि प्राणलाई बचाउने कोसिस गर्छ हैन, प्रयास गर्छ उहाँले आज। किनभने उहाँले आज हाम्रो शैतानले चाहिँ आज हाम्रो के गर्छ, हाम्रो शरीरलाई प्रेम गर्छ, हाम्रो प्रेम केलाई, प्राणलाई प्रेम गर्छ। तर परमेश्वरले चाहिँ हाम्रो शरीरलाई अनि शरीर साथसाथै के गर्नुहुन्छ, उहाँले आत्मालाई प्रेम गर्नुहुन्छ। हालेलुया। किनभने त्यो आत्मा चाहिँ तपाईँ हामीमा भित्र भएको आत्मा चाहिँ परमेश्वरले दिनुभएको, अनि त्यो परमेश्वरले दिनुभएको त्यस आत्मालाई चाहिँ परमेश्वर सुरक्षित गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। के गर्न, बचाउन चाहनुहुन्छ। अनि उहाँलेको स्वर्गीय राज्यमा तपाईँ हाम्रो आत्मा चाहिँ उहाँले दिनुभएको हाम्रो त्यो गिफ्ट आत्मालाई चाहिँ उहाँले के गर्नुहुन्छ, स्वर्गीय राज्यमा राख्न चाहनुहुन्छ। तर आज शैतानले चाहिँ आज त्यस परमेश्वरले दिनुभएको आत्मालाई के गर्न चाहन्छ, उहाँले कब्जा गर्ने अनि त्यस आत्मालाई चाहिँ उहाँले के गर्ने, मार्न खोज्छ। अनि हामी भएको शरीर र प्राणलाई चाहिँ उहाँले के गर्छ, शैतानले जगाउन बचाउन खोज्छ। यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीलाई चाहिँ शरीरमा हुँदाखेरि चाहिँ, संसारमा हुँदाखेरि चाहिँ के गर्छ, हरेक नराम्रो कामहरूमा लोभाउने अनि हरेक घमण्ड गराउने अनि विभिन्न विभिन्न प्रकारको हरेक व्यभिचारहरूमा, हरेक किसिममा जे कुरोमा पनि के गर्ने, सांसारिक कुरामा लोभ्याउने प्रयास गर्छ। किनभने आज यो संसारको हरेक कुरोमा चाहिँ के छ, शैतानले राज गरिरहेको छ, शैतानले राज गर्न खोज्छ। तर परमेश्वरले चाहिँ तपाईँ र हाम्रो शरीरलाई होइन, हाम्रो प्राणलाई होइन, परमेश्वरले चाहिँ तपाईँ र हाम्रो आत्मालाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि आज तपाईँ र हाम्रो आत्मालाई परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हाम्रो शरीरलाई चाहिँ परमेश्वरको वचनले भन्छ, त्यो पार्थ शरीर छ, पार्थ शरीर हाम्रो जुन पनि शरीर चाहिँ पार्थ शरीर हो, जसमा कि पृथ्वीको माटोद्वारा बनिएको, अनि शरीर चाहिँ माटोमा मिल्नुपर्छ। अनि जुन तपाईँ भित्र हामी भित्र भएको जुन आत्मा छ, त्यो आत्मा चाहिँ परमेश्वरले दिनुभएको, अनि त्यो परमेश्वरले दिनुभएको आत्मा चाहिँ परमेश्वर के गर्नुहुन्छ, परमेश्वरको राज्यमा, परमेश्वरको स्वर्ग राज्यमा परमेश्वरले के गर्न चाहन्छ, राख्न चाहनुहुन्छ। अनि चाहिँ आज शैतान अनि परमेश्वरको माझको, आज मानिसहरू माझमा कति डिफरेन्स छ, सोचाइ अनि विचार अनि कति साह्रो प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामी यस वचनहरूबाट जान्दछौँ, बाइबलको वचनहरूबाट जान्दछौँ। शैतानले चाहिँ मानिसलाई प्रेम होइन, सताउने प्रयास गर्छ, सताउने, विभिन्न प्रकारको रोगहरू ल्याउने, विभिन्न प्रकारको लोभ, विभिन्न प्रकारको लालच, घमण्ड, रिस अनि विभिन्न प्रकारको यस्ता व्याख्याहरूमा भुलाउने कोसिस गर्छ। तर परमेश्वरले चाहिँ आज तपाईँ र हामीलाई चाहिँ के गर्न चाहन्छ, त्यो कुरोहरूबाट, हरेक कुरोबाट उद्धार अनि मुक्ति गर्ने कोसिस, उद्धार अनि मुक्ति गर्न चाहनुहुन्छ, हैन। आज संसार संसार भन्दछ, वचनले भन्छ, संसार सबै के छ? पापले भरिएको छ, हैन? अनि बाइबलको वचनले चाहिँ भन्छ, परमेश्वरले भन्नुहुन्छ, म चाहिँ संसारमा चाहिँ धर्मीको लागि होइन, पापीको लागि आएको। धर्मी मान्छे त धर्मी भइगयो, धर्मी त अलरेडी उहाँको बास स्वर्गीय राज्यमा हुन्छ, तर पापीहरू चाहिँ आज स्वर्गीय राज्यमा नभएर नर्कमा रहनेछ, हेलमा रहनेछ, हरेक किसिम शैतानको पासमा जानेछ अनि विभिन्न प्रकारको उहाँले दारा किटाइको दुःखहरू गर्नेछ, पाउनेछ। अनि यसै कारणले गर्दा त्यहाँ चाहिँ अनन्त अनन्तको दुखाइ कष्टहरू पाउनेछ। यसै कारण त्यहाँबाट छुटकारा पाउनको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ के गर्नको लागि, उद्धार अनि मुक्ति गर्नको लागि चाहिँ हामी शरीरमा हुँदा, आत्मामा हुँदा अनि प्राणमा हुँदा चाहिँ त्यो काम गर्नुपर्छ। अनि जब तपाईँ र हामीले त्यो काम पुरा परमेश्वरको इच्छाको पुरा काम गर्छौँ, तब मात्र हाम्रो जीवन अनि आत्माले अनन्त अनन्तसम्म के गर्नु पाउँछ? पिसफुल अनि शान्ति अनन्तको जीवन स्वर्ग राज्यमा पाउनेछ। हालेलुया। तर हामी शरीर अनि आत्मा अनि प्राणमा हुँदाखेरि हामीले यो परमेश्वरको इच्छा बमोजिम कामहरू गर्न सकेनौँ भने चाहिँ अझ तपाईँ र हाम्रो आत्माले धेरै दुःख पाउँछ, त्यो चाहिँ नर्कमा हुनेछ। हालेलुया। अनि आज हामीलाई बाइबलको वचनले सिकाउँछ। अनि परमेश्वरले चाहिँ आज तपाईँ र हामीलाई यस्तो अगाध प्रेम गर्नुभएको छ नि, अनि परमेश्वरले चाहिँ तपाईँ र हामी सबैलाई, संसारभरि भएको जति पनि मानिसहरूलाई चाहिँ उहाँको स्वर्गीय राज्यमा देख्न चाहनुहुन्छ। त्यो स्वर्गीय राज्यमा उहाँलाई के गर्न चाहनुहुन्छ? राख्न चाहनुहुन्छ। तर त्यसमा पनि आज शैतानले पनि त्यस मानिसहरू हामीलाई चाहिँ के गर्न चाहन्छ? परमेश्वरदेखि खोसेर चाहिँ त्यस नर्क राज्यमा के गर्न, भर्न चाहन्छ। आज अनि उहाँको त्यो नर्कमा चाहिँ, स्वर्गमा चाहिँ के अनन्त जीवन छ, धेरै शान्ति अनि पिसफुल छ, तर नर्कमा चाहिँ के छ? अनन्त मृत्यु छ। अनि त्यहाँ धेरै कष्ट छ, दुखाइ कष्ट छ, रुवाई रोदन छ, दारा किटाइको त्यहाँ कष्ट पीडाहरू छ। अनि यसै कारणले गर्दाखेरि परमेश्वर अनि शैतानको प्रेममा कति डिफ्रेन्स छ भन्ने कुरा आज हामी यस वचनबाट हामी जान्दछौँ। फेरि पनि हजुरहरू सबलाई जय मसीह अनि हजुरहरू सबलाई गुड नाइट भन्न चाहे। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह।